नमस्कार, नयाँ सिराको घटना र सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री ओली अस्पतालमा। एन्ड्रिसको ऐतिहासिक शतकमा पोखराको पहिलो जित। संविधान संशोधन गरेर उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिन्छ, सभापति देउवा। प्रेस स्वतन्त्रतामा हामी गम्भीर छौं, गृहमन्त्री लेखक। कर्णालीमा प्रदेश सुरक्षा सम्मेलन हुँदै। वाइड बढी भ्रष्टाचारमा जोडिएका अख्तियार प्रमुखमाथि विशेष अदालतको न्यायिक टिप्पणी। सानिमा बैंकको 20औं वार्षिक उत्सवमा रक्तदान कार्यक्रम। दुर्गेश र नव्याश्री अभिनीत म्युजिक भिडियो रूपकी रानी शेरको राजा सार्वजनिक। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन अनिश्चित, पार्टीले हस्तक्षेप गरेकोमा विद्यार्थी असन्तुष्ट। पत्रकार महासंघ चुनाव, चौतारी र युनियन बीच गठबन्धन। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल पुगेका छन्। शुक्रबार साँझ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएका हुन्। अमेरिकी ब्याट्सम्यान एन्ड्रिस गौस र दिनेश खरेलले विस्फोटक ब्याटिङ गरेपछि पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित हासिल गरेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई संविधान संशोधन गरेर राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले प्रेस स्वतन्त्रतामा गम्भीर रहेको बताउनुभयो। शुक्रबार धरानमा आयोजित नेपाली कांग्रेस धरान उपमहानगर समितिको आयोजनामा गिरिराज आचार्यद्वारा लिखित पुस्तक विमोचन तथा गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा यही मंसिर 24 गते प्रदेश सुरक्षा सम्मेलन हुने भएको छ। विशेष अदालतले वाइट बढी खरिद भ्रष्टाचारमा निर्णायक भूमिका खेलेका चारजनालाई दोषी ठहर गर्दै त्यसलाई प्रारम्भिक रूपमा अघि बढाउनेमाथि अनुसन्धान समेत नभएकोमा प्रश्न उठायो। सानिमा बैंकको 20औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। बैंकले सामुदायिक सेवा केन्द्र नक्साल तथा सामुदायिक प्रहरी सेवा केन्द्र नक्साल, ब्लड डोनर एसोसिएसन नेपाल र कान्तिपुर अस्पताल तीन कुनेको प्राविधिक सहयोगमा बैंकले रक्तदान कार्यक्रम आयोजना गरेको हो। नेपाली संगीत तथा अभिनय क्षेत्रका चर्चित दुर्गेश थापा र भारतकी प्लानेट मिस इन्डिया वर्ल्ड 2018 नव्याश्री अभिनीत रूपकी रानी शेरको राजा बोलको म्युजिक भिडियो सार्वजनिक भएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीको सम्मेलन दोस्रो पटक स्थगित भएपछि असन्तुष्टि चुलिएको छ। नेपाल पत्रकार महासंघको मंसिर 28 गते हुने महाधिवेशनका लागि नेपाली कांग्रेस निकट प्रेस युनियन र एमाले निकट प्रेस चौतारीले गठबन्धन गरेर साझा उम्मेदवारी दर्ता गरेका छन्।